अलराइट गाइज, है हामी चाहिँ चट्टसँगले अब बोहोरे डाँडा त्यहाँ प्रोग्राम हेर्न जान लागेको।
दादाहरू कहाँ बस्यो होला? बोहोरे डाँडा।
कस्तो रहेछ के रहेछ चट्टसँगले हामी चाहिँ जान लागेको है।
म चाहिँ ड्रेस खोलिसकेँ, मैले ड्रेस खोलिसक्यो।
अब तपाईँहरूलाई म त्यहीँ पुगेर टक्कसँगले के भइरहेछ त्यो सबै कुराहरू देखाउने नै छौँ है त।
एकचोटि सिधै आउनुहुन्छ, पछाडि चाहिँ कसरी पार्ने त?
पछाडि आफै भइरहेछ त, हेर्न
भाइ आफ्नो अनुहार।
उता पनि देखिरहेछ कि
ए के थाहा त मलाई, यो पछाडि अगाडि दुइटै भइरहेको कि पछाडि मात्रै?
त्यो उताको पनि सेम उता यतैतिर देखाउने मात्रै हो कि।
खै मेरोमा त नरहेर
अनि उतातिर देखाएन त, त्यतातिर देखाएपछि उतातिर
यस्तो गर्ने। अनि अघि भन्नु त
स्टार्ट चाहिँ भयो।
कति सेकेन्ड भइसक्यो।
के गर्नु साथीभाइहरू, गाह्रो छ।
पागल,
अब आफ्नो
अघि त्यहाँ मान्छे झ्याउ झ्याउ भएको ठाउँ देखाउनु पर्ने रहेछ। पागल त
यहाँनिर गोप्रो चलाउनु नआएर मेरो बुढीलाई गाह्रो छ, गाह्रो छ।
के थाहा त, उतापट्टि भइरहेको थियो, म त अनि मजाले आफ्नै अनुहार देखाएर।
अगाडि अगाडि हाम्रो दाइ र दिदी हुनुहुन्छ, चट्टसँगले हामी पछि पछि छौँ।
मलाई चाहिँ क्यामेरा समात्न नआएर बेइज्जत भयो, मलाई लाज लाग्यो क्यामेरा समात्न। ओ सब मान्छे फर्किसक्यो, यतिखेर हिँडेछ। कस्तो छ ताल?
ट्याक्कसँग यो चाहिँ के भन्छ यो पार्कलाई?
यो चाहिँ खै के हो, बोहोरे डाँडा।
ल है ल,
ए मान्छे सब फर्किसक्यो यतिखेर।
अलिकति धुलो चाहिँ बढी उड्ने रहेछ, अरू त त्यस्तै हो।
आमामामामामामा मान्छे सबजना फर्किसक्यो, यतिखेर हिँडेछ।
हाम्रो फेरि एउटा म्युजिक भिडियो छ नि त यहाँनिर। यही ठाउँ हो टक्कसँगले। ए पुष्पलाल स्मृति, पुष्पलाल पार्क भन्दो रहेछ नि त यसलाई।
यहाँ भ्लगर आइरहेछ
को भ्लगर?
नानी। ओए कति पर्सेन्ट भइसक्यो साथी?
अर्को बाटी छ त।
कति धेरै धुलो उडेछ। मेरो आँखै उयो भइसक्यो। मान्छे सकिएर फर्किसक्यो साथीहरू, हेर्नुहोस् यस्तो यस्तो छ जिन्दगीमा। के वाइसम गर्ने हो क्या? गरिदिउँ न, के जान्छ र। 2 मिनट 3 मिनट हुन लागिसक्यो। कोही जाँदै कोही आउँदै।
त्यो त यो उसको उनी त्यही हो नि, यो के भन्छ के उनको
ऊ ऊ ए भगवान्, निमिषमा त मलाई लाज लाग्यो।
कस्तो लाग्ला
त्यस्तो नै।
यहाँनिर यो यस्तो ऊ मात्रै गाडे छ कि है, के भन्छ यो लुम्दा मात्रै, त्यो ऊ पनि गाड्नु पर्ने के झन्डावाला पनि।
लुङ्दा मात्रै। ऊ ऊ गर्नु पर्ने गार्डन रहेछ। आफ्नो मात्र अनुहार देखाएर सुरुमा। ऊ गाडी सेम भाइको गाडी हो कि भनेको त।
को होइन यो केटी।
ओ
ओहो, त्यही भएर अलिकति
अलिकति धुलै धुलोमै आँखै कस्तो भयो।
हेरेर हिँडौँ। बिस्तारै बिस्तारै।
ओ म लसो गर्दा पनि उतावाला गर्छ, के भन्नु, यस्तो यस्तो जिन्दगी छ।
अनि
लिला त बोक्नु मैले
शरम आ रहा है।
शरम आता है। आमामा अटो हेर्नुहोस् गाई,
सुरु सुरुमा अलिकति लाज साज भन्ने कुरा हुन्छ, बिस्तारै बानी बसाल्नु पर्छ।
Auto auto
auto auto ए हे
मान्छे चुरोट हो।
ओए ओ
ल दिनु। कस्तो मारो आँखामा धुलो बस्यो।
ल भाइहरू पनि यहाँनिर ट्याक्क लाएर प्रोग्राम हेर्न आएको। मेरो दाजु ठुले
त्यहाँ मैले अघि भन्थेँ त त्यही गाडी होइन भनेको,
कहाँ उहाँ तलै छोडे एउटा अनि
तलै छोड्यो नि, ल्याउनै दिएन गाडी।
त्यो त उताको होइन त,
अनि होइन यो होइन नि,
यो
यो होइन।
तलै हो गेटमै
होइन होइन तलै हो त्यहाँनिरको चाहिँ जस्तो लागिरहेको थियो मलाई गेटको चाहिँ। टक्कसँगले
भर्खरै हो
दुईजना मात्र रहेछ त अनि।
अब हामी चाहिँ ट्याक्कै पुग्न लाग्यो यही माथि डाँडामा हो।
टोलीहरू।
ऊ गाडी आयो, जाऊ जाऊ न उता भेटौँ।
ल ल जाउँ। ल त गाइज अब त्यहीँनिर हामी पुगिसकेका छौँ। त्यहाँनिर ल एकछिन समात न।
यस्तो गीत बज्यो भने के हुन्छ भन्थ्यो त।
मजाले
खै के भएर साथी केही देख्दैन?
छ के सब भइरहेछ,
हँ यस्तो गीत बज्यो भने के हुन्छ भन्थ्यो त।
कपिराइट लाग्छ त्यो त पछि मिलाउनु पर्छ नि त।
अँ
आफूतिर त्यो मात्रै देखाइरहेको छ रे भगवान्।
पागल। अनि मैले भन्दा किन भइरहेछ भनेको त अनि।
त्यो त अनि उतातिर पो छ त।
ए भगवान्, भर्खरको सुरु भइरहेछ।
ल साथीभाइहरू हामी चाहिँ चट्टोसँगले यहाँ बोहोरे डाँडा आइपुगिसकेका छौँ।
टक्कसँगले मैले दिएँ लुगै लगाएको छैन, लगाएर गएको। बल्ल भन्छ
यहाँ यस्तै छ। ल ल ल
बनाउने मात्रै हाल्ने होइन बिचमा।
बिस्तारै हालिन्छ। अर्को ल्होसारको बेलामा चाहिँ टक्कसँग हाल्नु पर्यो।
अब त्यसले गीत गाएपछि त हामीलाई थाहा हुन्छ यो भनेर।
को
तपाईँहरूलाई मैले त चिनिसक्यो। मैले पनि चिनेँ पछि। सुरेश के, सुरेश लामा भन्ने।
को हो? ए सिङ्गर
अँ त्यसले कति चलेको चलेको गीत गाएको क्या, कस्तो राम्रो। भाइरल थियो नि।
हो र?
अहिले गएर
अब फेरि कन्फर्म हुनु ल, लुम्बस्याको अहिलेसम्म बिहे भएको छैन।
बुढा
बिहे गरौँ भनिहाले पनि सोल्टीहरू अलरेडी अरूकै धन पर्ने।
खै
बिहे गरिहालौँ भने पनि सोल्टीहरू
खै कहाँ हो त स्टेज? ऊ उहाँ रहेछ।
जाउँ न अलि नजिक,
अलरेडी अरूकै धन पर्ने।
हँ
लुम्बस्या अलि उताउली छ, लुम्बस्याले कन्या केटाभन्दा अर्काको कोही मन पर्ने।
अलि नजिक
खै त श्याम भाइहरू,
मैले यसो भनिरहँदाखेरि सोल्टिनीहरूको मन फेरि भत जल्छ है।
आउनु,
मैले यसो भनिरहँदाखेरि सोल्टिनीहरूको मन भत भत जल्छ। बिहे पो गर्नु न हौ, लपाना जति नै चल्छ के के हो। मन त छ नि लुम्बस्यालाई पनि चट्ट कन्या केटा खोजेर बिहे गर्ने। मन त छ नि मलाई पनि कन्या केटा खोजेर चट्ट बिहे गर्ने, तर जहाँ गए पनि यस्तै अर्काको कोहीहरू मात्र भेटिन्छ त मैले के गर्ने?
यतै बस्नु पर्यो।
ल धन्यवाद।
श्याम भाइहरू कहाँ गयो?
खै
हिजो खाएको रौसी भन्दा वा वा, हिजो खाएको रौसी भन्दा आज बेलुका
अलि नजिक जाउँ न, एकछिन भयो नि राम्रोसँग हेरौँ।
ल जाउँ।
खाने तुम्बाकै याद आउँछ।
हिँड न अलि नजिक।
हिजोको रक्सी भन्दा आज बेलुका पर्खेको स्वाद आउने तुम्बाको। अब लपार्नु बिहे गर्न त हुन्थ्यो नि, जेसिबी नै लिएर आउनुपर्छ सुनिता लुम्बाको बोक्नलाई।
ए झन् नजिक अन्त झन् केही नदेख्दो देख्दो रहेछ।
अघिदेखि त्यहाँनिर बसेर लाइन मार्दै थियो, मैतिर ध्यान गएको है। अघि त्यहीँ बसेर लाइन मार्दै थियो, मैतिर ध्यान गएको भनेर सोल्टाहरूको आवाजै आएन क्या।
ल साथीभाइहरू यहाँ चाहिँ यस्तै छ टक्क लाएर है।
खै त मेरो नाम के हो?
ए यहाँको माहौल यस्तो छ,
हो, अब चाहिँ चित्त बुझ्यो है।
सबजना यहाँ फोटो भिडियो।
सोल्टिनीजीहरू एकछिन कुर्नुहोस्, हाम्रो
पारामा छ
दिदी पनि यहाँ टक्कसँगले।
एकदमै क्युट सुरेश लामाको पर्खाइमा हुनुहुन्छ होइन, अझ धैर्यता सहित सुरेश लामाजीले गाउनु नै हुन्छ। अब सोल्टिनीहरूको लागि उहाँले गाउनुहुन्छ, सोल्टाहरूको लागि चाहिँ म गाइदिन्छु है त।
ल यहाँ चाहिँ मान्छे एकदम भिडम भिड छ।
अब सोल्टा र सोल्टीको।
ल साथीभाइहरू अब हामी चाहिँ फर्किन लागेको,
नआएको चाहिँ अलि बेलुकासम्म बस्नुहुन्थ्यो।
म्याडमजीलाई फर्काइदिनु लागेको।
म चाहिँ तपाईँलाई फर्केँ, तपाईँ आयो आयो गयो। त्यसले चाहिँ गाएन क्या,
अनि यो गानाहरू गाउन लागेको रहेछ त।
होइन क्या, त्यसले चाहिँ सुरेश लामाले चाहिँ
के यो केटीको यो गानाहरू पनि चलेकै गानाहरू हो त।
चलेको हो त। लु भिडियो बनाएको छ, त्यसलाई बनाएको त।
अब यहाँ मन्त्रीमण्डल, यहाँ मन्त्रीमण्डललाई यहाँ घर पुर्याइदिनु पर्यो, then फर्केर आउनु पर्यो।
आमामा बाइक हेर्नु न। त्यो भाइहरूलाई नभेटिकन कहाँ हो अनि यति आएर कहाँ खोज्ने तपाईँ चाहिँ?
फोन गर्ने नि।
जान बाइक लिएर आउनु।
बोल बम।
तपाईँहरू जान सक्नुहुन्छ, हामी बिस्तारै आउँछौँ।
धुलो धुलो छ गाइसहरू।
ओ
उठु रे लिन्थ्यो तपाईँको साथीलाई।
अनएक्सपेक्टेडली टक्कसँगले यहाँ जिग्रीलाई पनि भेटिया छ होइन।
पागल।
के हो अनि लोसारमा आउँछ भने नमस्ते, लोसारमा आउँछ भने ए छोडिदिनु यार, खुट्टा त अब यस्तै त हो
नमस्ते। के भयो अनि? खुट्टा के भयो? खुट्टा
ए खुट्टा त अहिले फिट भइसक्यो।
नि, धेरै नै
यस्तो नि त के अरे प्रोग्राम भएपछि खुट्टा फिट।
घुम्न पाएपछि भइहाल्छ नि,
फिट भन्दै थियो है घरमा दिइरहेको थियो अलिअलि डाइलग त होइन।
केही छैन फर्केको
हामी अब
केटाहरू गएको छ हौ अघि भर्खर, हामी त भर्खर त आउने हो।
फेरि आउने हो मलाई पुऱ्याएर।
मन्त्रीमण्डललाई छोडिदिनु पर्छ।
ए गृहमन्त्रीलाई घरमा छोडेर आउने। छोरी चाहिँ खोइ त, छोरी पनि ल्याउनु पऱ्यो नि त नि, डिस्टर्ब हुन्छ भने अगाडि नै सोच्ने हो होइन, होइन भने लिएर आउने हो।
घरमा सुतिरहेको थियो हामी, होइन सुतिरहेको थियो नि त, त्यही भएर।
ए ल ल अहिले आउनु न, फोन गर्नु है।
ल ल
ल
ल
बाई बाई।
लाग्नु पर्यो क्या एउटा।
के गर्नु पर्यो रे? के
गोप्रो माउन्ट लाउनु पऱ्यो भने के लाउने हो बिस्तारै।
ए धुलो उड्यो क्या? अच्छा मान्छे हिँड्दा कस्तो धुलो उडेको है। तपाईँको के हो अरे भिडियो त भाइरल भइरहेछ त रे। त्यो भाइले, त्यो भाइ यहीँ हो परानपुरै घर सधैँ कि बसाइ ससाइ आएको?
अरे ऊ यहीँनिर हो के?
त्यही त पहिल्यैदेखि नै हो।
त्यो त मलाई के थाहा त पहिलेदेखि हो कि पछिदेखि हो।
को हो रिपिट गरेको?
जो भयो नि हामीले चिन्छ भएको त,
ए मैले भन्दा धेरै तपाईँले चिन्दो रहेछ बरु।
त्यो त भन्नै नपर्ने नि।
ए भगवान् कति धेरै धुलो उडेको छ। पिच रोड गर्नु पर्यो अब भएन सरकार।
के गर्नु पर्यो नि?
पिच पिच अच्छा धुलो उड्यो।
त्यो भाइ घर उ त्यो हो कि उ त्यो
कुन हो त्यो दुई तले?
यो हो।
ए तपाईँले कहिले चिन्यो? घर सर सबै थाहा रहेछ। यो होइन त
अस्ति हिजो म त्यो उताबाट फर्किने बेला यहाँ घरसम्म पुर्याइदिएर फर्केको हो। अनि अस्ति त्यो सर्भिसिङ गर्न जाने बेला
कहिले त्यो भाइ पनि थियो अनि यतै आएको।
त्यो भाइ उता त्यो पासपोर्ट बनाउनु गएको रहेछ क्या, नयाँ पासपोर्ट, पुरानो त खै के भएको भन्छ।
आमामामामा यहाँबाट यहाँसम्म पुऱ्याएर आएर अनि फेरि जानुभएको? आमामामामा तपाईँ त साथीभाइको लागि ज्यानै दिने होइन? आफै स्विच अफ भयो भने यो सेभ हुन्छ त?
हुन्छ
ए यहाँ चाहिँ खाजा खाने ठाउँ,
खाजा खाने स्टल
मिठो पाउँछ पाउँदैन। मारिदिउँ 1%।
1% ठिक छ। ब्याट्री पनि चेन्ज गर्ने बेला भएर रहेछ। अब हामी यहाँ चटपटे सटपटे खाने, त्यसपछि चेन्ज गर्ने। ल साथीभाइहरू आजलाई यति नै, अरू भने त्यस्तै हो, रमाइलो हल्का फुल्का हेरियो। म चाहिँ फेरि जान्छु यहाँ एकछिन, यहाँ मन्त्रीमण्डललाई यहाँनिर टक्कसँगले यहाँ पुर्याउन आएको हो होइन। ल हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। हस् त धन्यवाद।